हजुर भन्नुहोस्।
हजुर, यो विद्यालय 45 सालमा स्थापना भएको विद्यालय हो सर। अनि 45 सालदेखि जसोतसो गाविसबाट भवन यो निर्माण गर्यो सानोतिनो। पछि चाहिँ जाइकाबाट ल्यायो, भूकम्पपछि सबै भत्केर सर बर्बाद भइसकेछ। हामीले जिल्ला शिक्षा कार्यालयमा पनि पहल गर्यो। उताबाट आउँदाखेरि रातो काठ पनि हाम्रो विद्यालयलाई पारेको छ। अनि त्यो रातो काठ भएर पनि उता पहल गर्दाखेरि पुरै भत्केकोलाई पहिला बनाउनुपर्छ भनेर हामीलाई वास्ता गर्नुभएको छैन शिक्षा कार्यालयबाट पनि। अनि हजुरहरूकै संस्थाबाट थाहा पाए जिर्खेडाँडामा चाहिँ बनाइराख्नु भएछ भनेर, अनि उहाँलाई नै बनाइदिनु भयो भने राम्रो हुन्थ्यो कि भनेर हामीले सम्झ्यौँ। अनि यहाँको चन्दा सङ्कलन गरेर भवन निर्माण गऱ्यो भने गरिबी क्षेत्र छ सर, पुरै करिब करिब 97-98% चाहिँ चेपाङ जातिको बस्ती छ यहाँ। उहाँहरू आफै खान लाउनलाई समस्या छ। अब चन्दा सङ्कलनबाट सम्भवै छैन, त्यो त हजुरहरूले पनि बुझिराख्नु भएछ, यहाँ बस्नुभएछ कति महिनादेखि। अनि अरू संस्थाबाट कुनै संस्थाले हाम्रो यो ठाउँलाई विद्यालय भवन निर्माण गरिदिनु भयो भने उहाँहरूको लागि जुन सहयोग गर्नुपर्ने छ, यहाँ हामीबाट जुन सहयोग हुन्छ, यो गाउँबाट जुन सहयोग गर्नुपर्ने हुन्छ, त्यो सहयोग हामी चाहिँ जति पनि गर्छौँ, किनकि हाम्रो बस्ती ठुलो छ। हामीले एउटा एउटा सामान ल्याए पनि यहाँ 100 जनाको बस्तीले 100वटा सामान 1-2 दिनमा नै हामी चाहिँ जति पनि श्रमदानवाला काम हुन्छ त्यो हामी गर्न सक्छौँ सर। यसरी एउटा हामीलाई अनुरोध छ हजुरहरूलाई कि एउटा भवन चाहिँ हजुरहरूले निर्माण गरिदिनुहोस्, हामीबाट हुने सहयोग हामी गरिदिन्छौँ। अनि हजुरहरूले जुन गर्नुपर्ने छ त्यो हजुरहरू गरिदिनु भयो भने पक्कै चाहिँ यो ठाउँलाई एउटा पिछडिएको क्षेत्र भएको नाताले यो ठाउँलाई चाहिँ बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु सर।